हेलो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel guys। के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु। र साथीहरू, आज चाहिँ म घरमै बसेको छु, कहिले माइत कहिले घर है। अनि आज चाहिँ घरमै बसेको छु साथीहरू, देख्न सक्नुहुनेछ घर चाहिँ एकदमै छोड्दाखेरि विपत्तै हुँदो रहेछ साथीहरू, के गर्ने। अनि धेरै भएको थियो नि त घर छोडेर माइततिर मात्रै बसेको, अनि त्यही भएर अनि आज चाहिँ एकछिन यसो सरसफाइ गर्दाखेरि टाइम लाग्यो, यसो बस्न योग्य बनाएर बसेको साथीहरू। अनि मेरो छोराछोरीले चाहिँ यहाँ होमवर्क गर्दैछन्। यता हेर त, हाई गाइस। मेरो छोरा अनि मेरो छोरीले यहाँ होमवर्क गर्दैछन् साथीहरू। मैले चाहिँ यहाँ खाना बनाउँदैछु, देख्न सक्नुहुनेछ। अनि मेरो छोरीको यहाँ पढ्ने भनेर यहाँ मेरो छोरीले यसरी झुन्डाइदिएको, मैले त्यहाँ काँटीमा अल्झाइदिएर लौरोले देखाएर पढ्छन्। अनि त्यसपछि अनि यहाँ चाहिँ मैले खाना बनाउँदैछु साथीहरू। मेरो छोराछोरीले उता पढ्ने लेख्ने होमवर्क गर्ने, मैले चाहिँ यता खाना बनाउँदैछु। अनि यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ इस्कुसको मन्ता है साथीहरू। कसैले करेला भन्नुहुन्छ भने कसैले फेरि इस्कुस भन्नुहुन्छ, कसैले फेरि इसरा भन्नुहुन्छ। आफ्नो आफ्नो भाषा आफ्नो आफ्नो ठाउँ अनुसारको हो। यो चाहिँ हाम्रोतिर चाहिँ करेलाको मन्ता भन्छौँ है साथीहरू। यो चाहिँ करेलाको मन्ता भुटेको छु मैले यहाँ। अनि त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुनेछ, यहाँ दाल पकाएको छु। हेर्नु न, मेरो छोरीले दालको रस पिउने भनेर धेरै नै पानी हालेको छु मैले साथीहरू। अनि यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ भात पकाएको छु। अनि नानीहरूले होमवर्क गरिसकेपछि अनि खाना खान पर्ला भनेको साथीहरू। हेर्नु न साथीहरू, यो चाहिँ हाम्रो घरको दैलै छिम छ कि, घरको अगाडि नै छ यो निउरो हो साथीहरू। अनि अघि आउँछु भन्दा त यो निउरो टक्क देखेँ होइन। हेर्नु न कति राम्रो छ हरियो, एकदम खाम जस्तो। त्यही भएर साथीहरू यो निउरो देखेँ अनि यसलाई पनि भुट्न पर्ला भनेर, करेलाको मन्ता र अनि यो सँगै भुट्न पर्ला भन्ने सोचेको थिएँ साथीहरू। यसमा फेरि यो निङ्रोमा फेरि थोरै बास्ना आए जस्तो हुन्छ नि त, त्यही भएर अनि नसुहाउने हो कि भनेर छुट्टा छुट्टै भुट्न पर्ला भनेर सोचेको छु। अनि हजुरहरूले खाना खानुभयो कि के गर्नुभयो, नखाएको भए राम्रोसँग खानुहोला, आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग सुत्नुहोला भनेर भन्न चाहन्छु साथीहरू। अनि त्यसपछि अब असारको महिना छ है, एकदमै काम जति लथालिङ्गै छ। हाम्रो त आलु खन्न त्यतिकै छ। अनि के अरे कोदो त झन् रोप्न सुरु नै गरेको छैन साथीहरू, कहिले हो कहिले हो थाहा नै छैन है। अनि त्यस्तै छ, के गर्नु, आजको दिन पनि यताउता गर्दा गइहाल्यो, घाँस काट्दा यसो उसो गर्दा आजको दिन पनि गइहाल्यो साथीहरू। अब के गर्ने, यस्तै छ, गाह्रो छ है। अनि अब कहिले हो कोदो रोप्ने थाहा छैन। अनि हजुरहरूले खेत कोदो कति भ्याउनु भयो? कुनै ठाउँमा त खेत कोदो रोपेर पनि सकिसक्नु भयो होला। हाम्रोतिर चाहिँ अलि रोप्नै बाँकी छ साथीहरू। हेरौँ कति रोप्न सकिन्छ कोदो है, यतिसम्म सकिन्छ भन्ने थाहा छैन। बारी धेरै छ, सायद थोरै रोपिन्छ होला, बिउ पनि थोरै राखेको, अनि रोप्नु पनि सकिन्न नि त, एक्लै आफै खन आफै रोप, त्यही भएर अनि बिउ काट्न पर्यो झन्, अनि गाह्रो हुन्छ भनेर अनि मैले चाहिँ बिउ थोरै नै राखेको छु। अब हेरौँ कति रोप्न सकिन्छ है।
गाइजहरू, अब यहाँ हाम्रो मम्मीले निउरो भुट्दै हुनुहुन्छ।
मेथी पड्काम पहिला,
मेथी पड्काइहाल्नु भयो, अब चटटट्ट गरिसक्यो। के हो यो मम्मी? अब यो प्याज।
प्याज, मेथी पड्काएर प्याज भुट्दैछु। अब यो अलिअलि रातो भएपछि अनि त्यसपछि निङ्रो हाल्छु।
निउरो फेरि यहाँ छ गाइज, कति कति खतरा हा हेर्नु त, कति हरियो तिते करेला जस्तो देखिएछ गाइज।
सानो दिउरीमा पकाउँदैछु साथीहरू मैले।
सानै सानो।
अनि यहाँ फेरि पन्युले दारुले चलाउनु मिल्दैन नि त, त्यही भएर अनि यहाँ फेरि चम्चाले चलाउँदैछु साथीहरू।
चम्मच। अब यो निगुरो पनि जान्छ गाइज, अब जान लाग्यो है। हेर्नुहोस् गाइज, यति हरियो छ यहाँ निउरो, काँचै खाम खाम जस्तो भयो।
को कोलाई मनपर्छ साथीहरू निङ्रो? अब यो त निङ्रो खाने सिजन हो है, को कोलाई मनपर्छ, को कोलाई पर्दैन।
अब झ्वाइँ गर है गाइज।
थोरै मात्रै थियो।
चटटटटट देख्नुभयो गाइज।
निङ्रो पनि थोरै थियो के अरे, त्यही भएर भाँडा सानोमा पकाएको।
अट्दैन क्या मम्मी, तरकारी चलाउनै
मिल्छ।
पुग्दैन क्या हो।
मिल्छ।
यहाँ हुनुहुन्छ हाम्रो मम्मी। यता त्यहाँ उस भयो, यहाँ फेरि फाइनल्ली हामीले करेलाको मन्टा पनि यहाँ पकाइसक्यौँ। यहाँ त फेरि अर्ग्यानिक अर्ग्यानिक पाक्छ गाइजहरू, खाने भए आउनुहोस् होला।
हजुर, माम खाने नि सानो। फाइनली गाइज, हाम्रो चाहिँ खाना खाने बेला हुन थालिसक्यो है। खाना खान सुरु गर्दैछौँ साथीहरू। खाना पनि पाकिसक्यो। अनि यहाँ मेरो छोरीले यहाँ खाँदैछन्। ए, मेरो छोरीले यति खाए। अनि यहाँ चाहिँ छोरालाई मलाई हालेको छु। हाम्रो चाहिँ एकै ठाउँमा हालेर ग्यामगुम खाने बानी छ, किनभने अब यस्तो हो नि त, अब बजारतिर त अब यसरी एकै ठाउँमा ग्यामगुम हालेर खाने त बानी हुँदैन होइन, चलन पनि हुँदैन। गाउँघरतिर चाहिँ यस्तै चलन हुन्छ र प्रायः जसो मान्छेको घरमा चाहिँ ग्यामगुम हालेर खाने बानी हुन्छ होला जस्तो लाग्छ है साथीहरू मलाई गाउँघरतिर। अनि के अरे, अब कतिपय मान्छेहरूले त फेरि ठाउँ ठाउँमा एड गरेर अब अचार एकतिर, अब तरकारी एकतिर, अनि त्यसपछि अनि के अरे दाल एउटा कचौरामा है, अनि त्यसपछि भात गरेर छुट्टा छुट्टै खानुहुन्छ होला, बनाउनुहुन्छ, ए हालेर खानुहुन्छ होला होइन, आफ्नो आफ्नो बानी हो। तर हाम्रो चाहिँ साथीहरू एकै ठाउँमा हालेर ग्यामगुम खाने बानी छ। अब चाहिँ एकदमै भोक लागेको छ, ढिलो नगरी खानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हामीले खाना खान्छौँ। र आजको भिडियो के लाग्यो, कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। र साथसाथै मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथ दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। बाई बाई साथीहरू।